यौनिकताको दृष्टिकोणबाट हामीले हेर्न सकेनौँ भनेदेखि हामीलाई चाहिँ थुप्रै कुराहरू चाहिँ ओझेलमा पार्न सकिने, थिचोमिचो पार्न सक्ने र गर्न सक्ने सम्भावनाहरू चाहिँ छ भन्ने कुराहरू यसले छर्लङ्ग देखाउँछ। र हामीले तन्त्रलाई कस्तो मजाले उहाँले चाहिँ उजागर गरिदिनु भएको छ होइन, कसरी हामीले तन्त्रलाई पनि यो शासन सत्ताको चाहिँ एउटा हतियारको रूपमा चाहिँ बनाएका छौँ भन्ने कुराहरू पनि एकदम उजागर हुन्छ। बिदा नै भनौँ न, अब त्यसलाई मनाउनको लागि हामी बिदा दिन्छौँ, जबकि त्यसको चाहिँ केन्द्रमा रहेका कुराहरूलाई चाहिँ सबै ओझलमा पारेर हामीले कहिले पनि स्त्रीको नाममा कहिले पनि बिदा मनाएको अथवा पूजा गरिएको अथवा गरिनुपर्छ भनिएको, अब चित्रण गरे पनि कस्तो रूपमा गरिएको छ भन्ने कुराहरू चाहिँ त यहाँबाट पनि देख्न सकिन्छ। त्यसलाई चाहिँ अलिकति भनौँ न कालिकै रूपमा हेर्दाखेरि पनि।
मातृसत्ता हुँदाखेरि जात जाति लिङ्ग वर्ग कुनैमा पनि विभेदहरू थिएन, विभेद रहित थियो। जब पितृसत्ताको आगमन भयो, जब पितृसत्ताले मातृसत्तालाई चाहिँ दबायो, पछाडि पार्यो, दमन गर्यो, त्यसले चाहिँ विभिन्न खालका विभेदहरूको पनि सिर्जना गर्यो भन्ने कुरालाई केही झल्को यस डकुमेन्ट्रीले पनि दिएको हो कि भन्ने लाग्छ। पितृसत्ताले कसरी यो विभेदहरूको सिर्जना गर्यो, कसरी युद्ध यो धर्मका नाममा या युद्धका नाममा चाहिँ विभेदको चाहिँ सिर्जना गर्यो समाजमा, कसरी मूल्य मान्यतालाई चाहिँ कायम गर्यो भन्ने कुरालाई पनि यो डकुमेन्ट्रीले प्रष्ट झल्काएको छ। यो मन्दिर हेर्नुहोस्, त्यसका माथिका गजुरहरू हेर्नुहोस्, भित्र मन्दिरभित्र बस्ने मन्दिरका मूर्तिहरूलाई हेर्नुहोस्, त्यो अधिकांश दलित समुदायबाट बनाएको हुन्। त्यो बनाउने चाहिँ अछुत भए, मन्दिर प्रवेश गर्नेहरू चाहिँ छुत भए होइन। त्यसले गर्दाखेरि यी खालका हाम्रा सामाजिक मान्यताहरू छन् जो चाहिँ अहिले पनि जात व्यवस्थाले गर्दाखेरि चाहिँ कायमै निरन्तरता पाएको छ र जात व्यवस्थाको सुरुवात पनि यो पितृसत्तात्मक यो सत्ताबाट नै सुरु भएको चाहिँ अहिले हामीले पाएका छौँ। र जबसम्म यो पितृसत्ताको चाहिँ अन्त हुँदैन, यो जात व्यवस्थाको पनि अन्त हुँदैन कि भन्ने चाहिँ अहिलेको यो डकुमेन्ट्रीले पनि हामीलाई झल्काइसकेको छ। सारङ्गीलाई यति जोडले पनि नतान त्यसको तार, त्यसले चाहिँ बाजा त्यो टुट्छ, यति लुज पनि नछोड कि त्यसले चाहिँ सङ्गीतै दिन नसकोस्।
त्यहाँनिर यो मठ मन्दिर यो टुँडालहरू कुद्दा गर्दा चाहिँ यो जुन श्रमको कुरा दिदीले गरिराख्नु भएको थियो, त्यो श्रमिकहरूको अवस्था कहाँ छ, त्यो प्रतिनिधित्व गर्छ कि गर्दैन त्यो चित्रहरूमा होइन? एउटा त्यो पनि सिनेमामा कहीँबाट त्यो डकुमेन्ट्रीमा आइदियो हुन्थ्यो। र साथसाथै जुन श्रमिकहरू श्रम गर्न आएको त्यति बेला सँगसँगै पनि आएका थिए होला नि। केयर इकोनोमीको जुन कुरा गर्नुभयो, जुन हामीले घरमा केयर घरैदेखि सुरु गरौँ न, हामीले गरेको केयर बिना पुरुषहरू बाहिर गएर जति ठालु पल्टे पनि घरमा भएको केयरले नै त्यहाँनिर पुग्न सकेको हो होइन? त्यसको अवस्थाहरू पनि के थियो र त्यहाँनिर चाहिँ कस्तो कस्तो प्रतिनिधित्व गर्छ त्यो पनि आइदिएको भए चाहिँ मलाई अलि उ लाग्थ्यो। र लास्टमा चाहिँ अलिकति हुन चाहिँ मलाई अझै हेर्नै नपुगेको हो होइन, अलिकति अल्पविद्या भयङ्करी भने जस्तो जुन हामीले कुमारीलाई चाहिँ सत्ता दिने भन्ने कुरा भनेको स्त्री शक्तिको कुरा जुन गरियो होइन कुमारी भनेर, त्यो भन्दाखेरि चाहिँ अलिकति हामीले त्यसलाई भाष्य कसरी बनाउन सक्छौँ, किन भन्दाखेरि कुमारीको कुरा हामीले शक्ति त त्यहाँनिर छ, तर शक्ति भए तापनि तर कतिपय अधिकारहरू त्यहाँ कुण्ठित छन्, बाल अधिकार कुण्ठित, महिला अधिकार कुण्ठितहरू छन्। त्यसलाई चाहिँ ब्यालेन्स गर्ने खालको चाहिँ के चाहिँ भाषा त्यहाँनिर दिन सकिन्छ होला होइन? त्यो चाहिँ मैले भन्नु चाहेँ अहिले छोटकरीमा।
हाम्रो परम्परादेखि पहिलेदेखि महाभारतै पढ्ने हो या अरू नै हामीले हेर्ने हो भने पनि हाम्रो परम्परादेखि नै के छ भने महिला र पुरुष मात्रै छैन, हैन? महिला पनि सबै महिलाभित्र पनि धेरै महिलाहरू पुरुष गुण लिएका महिलाहरू छन् है, धेरै पुरुषहरू महिला गुण लिएका पुरुषहरू पनि छन्। पुरुष गुण भएका महिलाहरूलाई पनि विभेद गरिन्छ, महिला गुण भएको पुरुषहरूलाई पनि विभेद गरिन्छ। खासमा कस्तो आइमाई जस्तो अनि कस्तो चुच्चो लोग्ने मान्छे जस्तो, हैन? सो हो मुद्दा आउँछ।
सम्पूर्ण तपाईँहरू महिला दिदीबहिनी आमाहरू हुनुहुन्छ, तपाईँहरूलाई चाहिँ मैले एकदमै हृदयदेखि ढोग गर्न चाहेको, किनभने अहिले बुझ्दाखेरि तपाईँहरूले जन्म दिनुभयो भने त हामीहरू जन्म्यौँ नि होइन, नभए हामीहरू जन्मिने नै थिएनौँ। त्यसपछि जन्म भइसक्यो, कोही पुरुष भएर जन्मियो, कोही महिला भएर जन्मियो, कोही हामी फरक प्रकृतिको भएर जन्मियौँ नि त होइन, त्यो भएर नै हो। अनि जहिले पनि हामीलाई आउँछ सबैलाई कुरा गर्दाखेरि महिला पुरुषसँग अघि दाइले पनि भन्नुभयो महिला अगाडि हो कि पुरुष अगाडि हो भनेर, को चाहिँ हो त पहिला, हामी चाहिँ त्यस्तै भन्नुपर्ने, त्यस्तै भयो। मैले चाहिँ बुझेको हामी महिला पुरुषभन्दा फरक छौँ, भिन्न छौँ, तर हामीले चाहिँ अलिकति फरक उयो भएको भएले चाहिँ त्यस्तो प्रकृतिको भएर चाहिँ हामी तेस्रो लिङ्गी हौँ है भनेर हामी चाहिँ गर्नुपर्छ भनेर यो चाहिँ उयो हो। अनि हामी जहिले पनि उठाउँदा, मैले आफै पनि उठाउँदा यौनिक तथा लैङ्गिक अल्पसङ्ख्यक, अहिले संविधानमा लेखेको लैङ्गिक तथा यौनिक अल्पसङ्ख्यक भनेर समलिङ्गी तेस्रो लिङ्गी भनेर भन्छ। र म आफूले आफूलाई चिनाउँदा पनि तेस्रो लिङ्गी महिला भनेर चिनाउँछु। अनि हरेक फर्म अनि जसले पनि हामीलाई सोधिराख्दाखेरि चाहिँ बुल डायमन्ड सोसाइटी सन् 2001 देखि स्थापना भएर यो विषयमा चर्चा परिचर्चा भयो। तर अहिले यो डकुमेन्ट्रीमा हेर्दा पनि भगवान्को पालादेखि मातृसत्तात्मकदेखि तपाईँहरूको उत्पत्ति सिर्जना भएदेखि नै त तपाईँहरू महिला पुरुषसँग हामी पनि त जन्मेर आएको हो रहेछ भन्ने कुराहरू महसुस भयो, मनन भयो होइन। अनि त्यसपछि हामी त्यहीसँग नै उत्पत्ति भएर आएको रहेछ। अनि अझ मलाई अर्को अहिले यो डकुमेन्ट्री हेर्दा चाहिँ तपाईँहरूले कुमारीलाई वाउ भनेर कसरी मान्नुभयो नि होइन, त्यसरी म पनि आफूलाई आफूलाई एउटा कुमारी जस्तै मान्न चाहिँ चाहेँ कि मैले आफूलाई आफूलाई त्यहाँ राखेँ। किनभने कुमारीको लागि राजा महाराजहरूले पनि आशीर्वाद दिन, हामीसँग पनि हामी यस्तो जलेर हामी अरूलाई उज्यालोको प्रकाश दिन हामीले दिएको आशीर्वादले कतिजनाको भवनहरू घरहरू शुभ प्रतीकको चिन्ह गरेर आशीर्वाद दिएर उहाँहरूको घर भवन उहाँहरूले चाहेको चिताएको पुरा हुन्छ। अहिले मैले सोच्दै जाँदाखेरि मैले आफै पनि कतिजनाले मलाई मेरो मन पवित्र छ भनेर कतिजनाले आएर आशीर्वाद माग्नुहुन्छ, उहाँहरूलाई भन्दा कति चिताएको पुरा हुन्छ। त्यही भएर कुमारी त्यहाँनिर देख्दाखेरि चाहिँ हामी पनि त्यही पालादेखिको अहिले पूर्ण रूपले महिला भएको भए कुमारीको हामी पनि त्यहाँ हुने रहेछौँ कि जस्तो फिल मलाई लागेर चाहिँ अहिले आउँदाखेरि कुमारी हो कि जस्तो लाग्यो। अनि कति ठाउँमा तन्त्र मन्त्र गरेर अहिले हाम्रो समुदायको साथीहरू छापछापी टिकटकदेखि लिएर विभिन्न ठाउँमा चाहिँ यो पूजापाठ गरेर मठ मन्दिर चलाएर पनि उहाँहरूले आशीर्वाद दिएर उयो गरेर कीर्तनहरू गरेर भजन गरेर मन्दिरहरू रुँगेर भगवान्हरूलाई रुँगेर पनि उहाँहरूले हात हेरेर सायद हेरेर ज्योतिषीको कामहरू पनि अहिले पछिल्लो समय कति हाम्रो समुदायको साथीहरूले गर्नुहुन्छ नि त होइन। अनि त्यो कारणले गर्दा हामी जहिले पनि भन्छौँ हामी महिला पुरुष जबसम्म तपाईँको उत्पत्ति हुन्छ हाम्रो पनि उत्पत्ति हुन्छ भन्न चाहिँ चाहे। हस्, धन्यवाद।
हामीले चाहिँ जति पनि हेरिराखेका छौँ हाम्रो कल्चरल हेरिटेजको कुरा, सबै कुराहरू, त्यसको बिहाइन्ड the reason, यसको थुप्रै कुराहरू एक्सप्लोर गर्ने जमर्को गरेको छ। I think यो डकुमेन्ट्रीमा मात्र सीमित नभइकन यसलाई लार्जर स्केलमा अझ हामीले लान सकिन्छ। For example school curriculum, teacher training अनि सिस्टम र पोलिसी लेभलमा पनि कतिपय हामीले कुराहरू गरिरहेको छौँ बिना आधार, यसको रिजन के हो, यसको रुट के हो भन्ने कुरा। त्यसको लागि सरसँग म सहमत छु, यो अलि छोटो भयो, किनभने यसलाई पुरै डिटेलमा बुझ्नको लागि हामीले जडमा बुझेर अरूलाई बुझाउनको लागि एकदमै राम्रो रिसोर्स बनेको छ।
जब त्यो फुल टिप्ने कुरामा चाहिँ महिला आएर भनेको छ, अरू कुराहरूमा चाहिँ पुरुषहरूले नै व्याख्या गरेको छ कि सायद तपाईँले किन चाहिँ त्यो खालको महिलाहरू खोज्नु भएन होला भन्ने चाहिँ मेरो एउटा जिज्ञासा होइन। अर्को चाहिँ लास्टमा आएर योनिलाई शक्ति हो भन्ने कुरा छ नि, त्यो सेक्सुअलिटी सबैको फ्रिडम चोइसको कुरा हो, तर चाहिँ हाम्रो मान्यता चाहिँ योनि शक्ति हो भन्नुभन्दा पनि अलिकति चाहिँ सहअस्तित्व, समानता होइन, आफ्नो चोइसको कुरा गर्नुपर्छ होला भन्ने चाहिँ मलाई लाग्यो।
मैले अहिले बुझ्दाखेरि चाहिँ त्यो कुदिएका जुन मूर्तिहरू छन् त्यो कसले बनाए त, त्यतातिर पनि गयो भनेदेखि अझ राम्रो हुन्छ। त्यो जुन मूर्तिहरू कुदिएका छन्, जुन पिक्चरहरू तपाईँले त्यसलाई विश्लेषण गर्नुभएको छ, त्यो विश्लेषण गरिरहँदाखेरि त्यो बनाउनेहरूको पनि त्यहाँ कथा त्यहाँ जोडियोस् भन्न चाहन्छु। अरू धेरै कुरा भन्दा पनि यसलाई यो पाठ्यक्रममा यसलाई अलि अन्तिम पुर्याइसके पछाडि निष्कर्षसहितको पाठ्यक्रमहरूमा पनि कतै समावेश गर्नुपर्छ कि भन्ने मेरो सुझाव छ।
हामीले चाहिँ यो एलजिबिटिआइक्यूको जति पनि मुद्दाहरू छ यो चाहिँ वेस्टर्नबाट चाहिँ हामीलाई सिकाइएको हो, यो चाहिँ डलरे हो, यो चाहिँ महिलाहरूले ल्याए भनेका छन् होइन। तर यो वृत्तचित्र हेर्दाखेरि चाहिँ मलाई के लाग्यो भने त्यो त हामीसँग पहिल्यैदेखि नै थियो, हामीले पनि नहेरेका रहेछौँ होइन, हामीले त्यसलाई नखोजेका रहेछौँ। यस्तो कुरा त हामी सधैँ हिँड्ने बाटोमै यही थियो, तर हामीले बाटोमा ती मन्दिरहरू के होलान् कसो होलान् भन्दा नि हामी सधैँ एउटा जिन्दगीको भागदौडमै गइराख्यौँ। हामीलाई कहाँ पुग्नु छ, के सामान किन्नु छ होइन, तर त्यहाँ त्यो मन्दिरभित्र के होला, त्यसको अर्थ के होला, त्यो चाहिँ हामीले कहिले पनि गरेका रहेनछौँ। र आज चाहिँ मलाई एउटा यो डकुमेन्ट्री हेर्दाखेरि चाहिँ आर्ट र कल्चर होइन, कला र संस्कृति चाहिँ कति पावरफुल चिज रहेछ के, यही यो यौनिकता नै बुझाउन हामीले पढ्ने भन्दा पनि त्यही एउटा मन्दिर वरपर नै हेऱ्यो भने हामीले चाहिँ यो नेपाली संस्कृति र परम्पराकै कुराहरू अहिले हामी महिलावादीहरूले चाहिँ उठाइराखेका छौँ होइन। हामीलाई कसैले सिकाउनु पर्ने होइन कि यो आफै आएको चिज हो र हामी फेमिनिस्टहरू चाहिँ we are reclaiming our story भन्छौँ होइन। मलाई चाहिँ यो वृत्तचित्रले चाहिँ हामीले हाम्रो कथालाई चाहिँ हामीले पुनः एकचोटि आह्वान गरेका छौँ हाम्रै नेतृत्वमा होइन। यो चाहिँ सरले हामीलाई त्यो भन्ने मौका दिनुभएको छ, धेरै धेरै धन्यवाद। अहिले यति नै भन्न चाहेँ दिदी।
किनभनेदेखि एक्टिभिजम, आर्टबाट गर्ने एक्टिभिजमले चाहिँ मान्छेको दिलै छुन्छ भनेर भन्छौँ र त्यो आर्टमा एउटा रिक्लेम जुन हाम्रो स्टोरी छ त्यो रिक्लेम गर्ने चाहिँ यसले ठाउँ दिएको छ। त्यो बिन्दाको कुरामा म पनि एउटा मोडरेटरको हिसाबले त्यो आफ्नो पनि कुरा थप्न चाहन्छु। अब यो आफ्नो स्पेस दिएको छ सुनिलजी, होइन, हाम्रो स्टोरीलाई रिक्लेम गर्ने स्पेस दिएको छ, तर त्यसको साथसाथै थुप्रैवटा क्वेसनहरू पनि छ होइन। जस्तो अब सूर्यजीले पनि केही क्वेसन उठाउनु भएको छ, अरू तपाईँलाई पहिले पनि धेरैवटा क्वेसन उठेको छ होला। तपाईँको आफ्नो पर्सपेक्टिभ चाहिँ के छ त्यो क्वेसनलाई पनि हेर्दै लिएर जानु लानु होला तपाईँले, प्लिज।
सीमा स्तम्भ राखेर तिमीहरू अब कुमारीसँग बिहा गर्नु खोज्दाखेरि उसको आमाहरूले नमानेको होइन, अनि त चाहिँ हाम्रो देशमा क्षेत्रमा नआइज भनेको, किनभने त चाहिँ असभ्य छस्, अलिकति जङ्गली होस्, हाम्रो जस्तो सभ्यतामा आइसकेका छैनस् भनेर विवाह गर्नु नदिएको पहिलो सायद इतिहासमा हेर्ने, त्यसलाई इतिहास मान्ने हो भने अन्तर्जातीय विवाह गर्न खोज्दाखेरि प्रेम सम्बन्धमा आएको थियो, देश निकालै जस्तो अथवा आफ्नो क्षेत्रमा आउन नसक्ने खालको कुरा पनि त्यहाँ टुङ्गिएको छ। अर्को त्यहाँ मचेपा लाखे भनेर जुन अहिले नचाहिन्छ एकदम एक्सेप्ट गरेर उसले चाहिँ पितृसत्ताको त्यति बेला रहेको अब भनौँ न आर्यन समाजै भनेर भनौँ अथवा ब्राह्मणवादै भनेर भनौँ, त्यसको सबै शर्त स्वीकारेपछि अनि उसलाई केहीमा मागेको छ, के अरे मानेको छ, ज्वाइँ जस्तो बस्नुपर्ने, आफ्नोमा जान नपाउने, अनि उसले सबैले नाचेर इन्टरटेन गर्नुपर्ने खालको देखिएको छ। अहिले पनि हाम्रो अन्तर्जातीय विवाहमा त्यो पनि आइरहेको छ, त्यो समस्या यसले अहिले हल्का रूपमा छोएको छ, उजागर गरेको छ। अब त्यो भएर कति ठाउँमा चाहिँ अहिले पनि हाम्रो नेवार समुदायले पनि भन्छ तिमीहरूको मन्दिरको टुँडालमा चाहिँ यौन आकृति किन भनेर सोद्धाखेरि अलिकति लाज मान्ने गर्नु हुँदो रहेछ धेरैले चाहिँ सायद यो एजुकेसन हो कि सेक्स एजुकेसन मात्रै हो भन्नुहुन्छ भने कतिले चाहिँ अर्को एउटा सुपरस्टिसियस थ्योरी रहेछ, त्यो राख्यो भने चाहिँ यो लाइटनिङ भन्छ नि, चट्याङ पऱ्यो भने मन्दिरलाई केही नोक्सानी हुँदैन भन्ने खालको त्यो खालको चाहिँ अवैज्ञानिक तर्कहरू दिनुहुन्छ। मलाई लागेको चाहिँ एउटा यो यौन अभ्यास पनि हाम्रो आध्यात्मिक अथवा सामान्य लाइफको जीवनको पार्ट हो र त्यसलाई एक खालको के अरे स्वीकार गरेर त्यसलाई चाहिँ तपाईँको एउटा राम्रो कार्य जसरी भोजनलाई चाहिँ नैवेद्यको रूपमा गर्छ, फुलहरूलाई बासनाहरूलाई त्यहाँ चढाउँछ भने जस्तै यौन आकृति पनि मान्छेको पार्टको लाइफ हो, त्यसलाई रेस्पेक्ट गर्ने हिसाबले एउटा आध्यात्मिक अथवा धार्मिक क्रियाकलापकै रूपमा त्यहाँ जोडिएको पाइन्छ तपाईँको। अनि तन्त्र परम्परामा चाहिँ यस्ता डाक साधना, डाकिनी साधनाहरू भनेर यौन आकृतिबाटै आध्यात्म मोक्षसम्म पुग्ने खालका केही विधिहरू कहीँ कहीँ अहिलेसम्म पनि पाइन्छ, त्यो खालको छ। त्यसलाई जोडेर चाहिँ मन्दिरहरूमा आएको हो भन्ने लाग्छ। यसलाई लजाउने के गर्ने खालको कुराहरू चाहिँ होइन यो, नभए अब अहिलेको हिसाबमा त मान्छेहरूको सिर्जना हुँदैन त्यो यौन अभ्यास भएन भने। जुन कुराबाट सिर्जना हुन्छ त्यसप्रति पश्चाताप, ग्लानि, घृणा किन, होइन, त्यसलाई त सम्मान गर्नु पर्यो भन्ने अर्थमा आएको।